यो दृश्य थापाथली स्थित बागमती किनारमा लहरै बसेका सुकुम्बासी बस्तीहरूको हो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले बस्ती हटाउन उर्दी जारी गरेपछि हिजो अस्ति शान्त देखिएको यो बस्ती आज निकै तनावमा देखिएको छ। शनिबार र आइतबार यस सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको तयारी भइरहेको छ। आज अर्थात् शुक्रबार भने सुकुम्बासी बस्तीहरूको सामानहरू बाहिर निकाल्ने क्रम जारी भएको छ। यहाँ अझै के भइरहेको छ, कस्तो छ, यस विषयमा सुकुम्बासीहरूले के भन्न चाहन्छन् त हामी सुकुम्बासीहरूसँग जोडिनेछौँ। सुकुम्बासी बस्तीका एकजना व्यक्ति हामीसँग जोडिनु भएको छ। यसै विषयमा उहाँको धारणा के छ, उहाँहरूको सामानहरू अहिले कस्तो अवस्थामा छ, हामी उहाँसँग नै बुझ्नेछौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, राजकुमार विक।
राजकुमार विकजी, आज शुक्रबारको दिन सरकारले तपाईँहरूका सम्पूर्ण सामग्रीहरूलाई बाहिर निकाल्दैछ, तपाईँहरू अहिले सडकमा हुनुहुन्छ भनेपछि के भन्न चाहनुहुन्छ तपाईँले सरकारलाई?
होइन, तपाईँको यस्तो हो, पहिलो नम्बर त बालनजी बोलिदिने गरिबको कोही छैन भन्नु गीत गाउनु, त्यो कहाँ गयो आज? कहाँ गयो? अहिले प्रधानमन्त्री देशको हुनुहुन्छ, मानवाधिकार नागरिकको सुरक्षा कुन सुकुम्बासीमा तपाईँको पकाएर खा धुरी उठाएर फाल्ने काम कुन कानुनमा छ? छ। त्यो भए बकस गरौँ त। वर्गीकरण के गरौँ भन्नुहुन्छ भने उहाँले 60 दिनमा सुकुम्बासीको वारा पालिकासहित स्थानीय सरकारलाई हामीले तथ्याङ्क लिन्छौँ, 1000 दिनमा तपाईँको व्यवस्थित गर्छौँ। त्यो कुरा कहाँ गयो? तपाईँको रवि लामिछानेले तपाईँको भोट माग्दाखेरि हामी डोजर मुनि बस्छौँ, तपाईँहरूको बस्ती फर्किन, कहाँ गयो त्यो कुरा? त्यो भावनाले हामी देश, यही देशको नागरिक हो। यो काठमाडौँ सहर भनेको तपाईँ हाम्रो सबैको हो, साझा सम्पत्ति हो। त्यो भए
तर तपाईँहरूको लागि त सुकुम्बासी बस्तीहरूको लागि भनेर तारकेश्वर स्थित नजिकै भवन पनि त निर्माण गरेको छैन, अब त त्यहाँ जानुहुन्छ होला नि तपाईँहरू।
होइन, त्यो के छ भन्नुहुन्छ भने हामी नै थियौँ वार्ता टोलीको संयोजक सदस्य, म पनि थिएँ, बाबुराम भट्टराईको पालामा हो त्यो। त्यो भावनाले हामीले मलपोखरी गर्ने भनेपछि मलपोखरीबाट हामीले ब्याग खाएपछि त्यहीँको सांसदहरूले दिनु भएन। हाम्रो प्रस्ताव के थियो भन्नुहुन्छ भने जुन वारामा छ त्यही वारामा व्यवस्थित गर्नुहोस्, रिङ रोड बाहिर गर्नुहोस्। तर हामीले भनेको के हो भन्नुहुन्छ भने घाँस बाँस, शिक्षा, स्वास्थ्य, अपाङ्ग छन्, जेठ नागरिकहरू छन्, मुटुका रोगीहरू छन्। मै तपाईँको आन्द्रा बटारेको छु, फोक्सोको, मैले अहिले तपाईँको औषधि खानालाई हात फैलाउनुपर्छ। उहाँ चाहिँ मान्छे होइन, शान्तिनगर तिनकुनेभन्दा पारिपट्टि उहाँको घर छ। उहाँलाई पनि महेन्द्रले सरकारले जग्गा दिएको हो बाबुलाई। त्यो भावनाले के हो भन्नुहुन्छ भने बालेनजीले दुई तिहाईको सरकारको दममा अहिले नगरे हुन्छ। ज्यानजी आन्दोलनमा तपाईँको ज्यानजी भाइ बहिनी कसरी लड्नु पर्यो।
तपाईँहरू यहाँ विगत कति वर्षदेखि बस्दै आउनुभयो
हामीहरू अहिले तपाईँको झन्डै झन्डै 22 वर्ष भइसक्यो।
भनेपछि तपाईँहरू झन्डै 22 वर्ष बस्दै आउनुभएको बस्ती बाले नेतृत्वको सरकारले खोज्दैछ।
खोज्दै होइन, खोज्न त तपाईँको चाहिँ उहाँले जुन चुनावमा घोषणापत्रमा भन्नुभएको थियो, अहिले उहाँले भर्खर हिजो म हस्पिटलबाट फर्किँदै थिएँ, तपाईँको चाहिँ साथीको मोबाइलमा हेर्दाखेरि तपाईँहरूको बस्ती टसनस हुँदैछ। अनि हामी कहाँ जाने रोगी, अपाङ्ग कहाँ जाने?
तपाईँहरूको लागि केही व्यवस्था गरेर बरु यो गर्दा पनि त हुन्थ्यो है।
होइन, उहाँलाई हामीले के सुझाव दिएको भन्नुहुन्छ भने जुन मेयर साहब हुँदा पनि पहिला वार्ता संवाद छलफल गरौँ, विकल्प निकालौँ, विकल्प निकाल्दाखेरि छानबिन गरौँ, वर्गीकरण गरौँ। मेरो नागरिकता भएपछि त म कहाँ गयो पत्तो लाग्छ त सम्पत्ति। त्यति सजिलो भूमि सुधार उहाँको छ, अहिले सबै गृहमन्त्री उहाँकै छ, त्यति किन सक्नुहुन्न? सुरक्षाले भोलि सबै कुरा धान्छ भन्ने छ। तपाईँको हिजो जनयुद्ध कसरी तोड्यो, काठमाडौँमा जनता कसरी ओर्ले? भोलि तपाईँको मेरो बच्चालाई तपाईँको अहिले सानसाना छन्, बच्चाको पढाइ छ बिग्रेको छ, बच्चाहरूले घर भत्काउन तपाईँको चाहिँ
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको सामान त बाहिर आइसक्यो, निकालिसक्यो रोडमा, अब तपाईँहरू के गर्ने?
अब हामीले के गर्छौँ भन्नुहुन्छ भने पहिला नम्बर हामीले के चाहन्छौँ भन्नुहुन्छ भने प्रहरीको आइजिपीसित हामी लडाइँ लड्ने होइन, राज्यसित हो। राज्यसित उहाँहरूले के गर्नुहोस् भन्नुहुन्छ भने हाम्रो सुझाव छ, प्रधानमन्त्रीज्यूलाई यही थापाथलीबाट पनि उहाँले ब्याग जानुभयो हो। तर यही थापाथलीबाट यो वार्ताको टेबलमा छलफल वार्ता होस्। गरिब जनता सुकुम्बासी मात्रै होइन, तपाईँको चाहिँ धेरै नागरिकता छैनन्, तपाईँ गुठी विवेकको पनि छैन। मैले धेरै ठाउँमा अध्ययन गरेको छु भुइँचालो जाँदाखेरि। त्यही भएर हुनाले के हो भन्नुहुन्छ भने पहिला नम्बर घाँस बाँस शिक्षा छ जस्ता चाकु नारायणको देखाएर तीको वारा अध्यक्षले हामीले, मैले यहाँको जनताले जिताओ, मैले को मन्त्री भन्दाखेरि दाङको मेघमणि चौधरी हुँदाखेरि गएको थियो।
हजुर, तपाईँको पछाडि यो गाडीमा सबै सामान प्याक गरेको छ। यो दृश्यले तपाईँलाई पक्कै पनि एकदमै दुखित गराएको होला।
होइन, यस्तो यो के हो भन्नुहुन्छ भने कमसेकम पनि सिलिन्डर चाहिँ घरमै पड्काइदिने त, बच्चा मारिदिने, बच्चालाई माया लाग्दैन। यो सामानहरू छ, तपाईँको सिलिन्डरहरू छ, कमसेकम पनि यहाँ पकाएर खान त सक्छ नि त। कमसेकम पनि उनीहरूले के गराएको छ भन्नुहुन्छ भने न्यूनतम पनि कमसेकम पनि सामान सुरक्षित भयो भने त हामीले पाल टाँगेर खायौँ। जस्तो बल्खुमा हाम्रो डुबान भयो त्यतिखेर म घाइते थिएँ, सिडिओ साहबहरू रेड क्रसहरू सबै जोरिनु भएको थियो, हामी बाँच्यौँ त। बर्खामा तपाईँको खोलाले हामीलाई पेल्ने, अनि सरकार आयो तपाईँको चाहिँ गरिबको सरकार आयो भने अनि तपाईँको चाहिँ यहाँ अहिले के दिएको छ, आइतबार
शुक्रबार, शनिबार र आइतबार यहाँ डोजर चलाइँदैछ।
चलाइनेछ भनेको छ। किन भन्नुहुन्छ भने भोलि तपाईँको देशव्यापी सुकुम्बासी उठ्यो भने त्यो जिम्मेवारी दायित्व उहाँले क्षतिपूर्ति सहितै गर्ने भन्नुभएको छ। केही साथीहरू समात्या भन्ने पनि
अब सरकारले यहाँ डोजर चलाउँदै गर्दा तपाईँहरूले त यहाँ छोड्नुपर्ने बाध्यकारी पनि त हुन्छ होला नि।
होइन। छोड्ने भन्ने तपाईँको चाहिँ के हो चिज भन्नुहुन्छ भने उहाँको बुद्धि छ भने इन्जिनियर हो। हेर्नुहोस्, उहाँ र हामीसँग झन्डै झन्डै त्यो काठमाडौँ मेयर हुँदा दाई हारेला भनेर उहाँले कुरा राख्नु भएको थियो। त्यो भावनाले के हो भन्नुहुन्छ भने उहाँले तानाशाही नगर्नुहोस्। राणा शासनमा पनि यो छैन। 4 सालदेखिको तपाईँको तथ्याङ्क जुन के प्रधानमन्त्री थिएन अस्ति कार्की, सुशीला कार्कीले तथ्याङ्क लिनुभएको छ र पूर्ण आयोग उहाँले खुदै भन्नुभएको छ पहिलाकोलाई कार्यान्वयन गर्ने, अनि तपाईँको चाहिँ त्यसलाई कार्यान्वयन गरेपछि सुकुम्बासीको 60 दिन तथ्याङ्क कहाँ गयो र 303 वर्ष हुन्छ, 1000 दिनको तथ्याङ्क कहाँ गयो?
सुशीला कार्की,
उहाँलाई कसले चलाएको छ? विदेशीले चलाएको छ।
हामीले सुकुम्बासी बस्तीहरूबाट पनि केही थोरै कुराकानीहरू लिएका थियौँ र उहाँहरूले भन्नुभएको छ जुन यो राणा शासन व्यवस्थामा नभएको कुरालाई अहिले आएर कुनै पनि नागरिकको हक अधिकार शिक्षा जस्ता कुराहरूलाई खोस्न नमिल्ने सुकुम्बासी बस्तीहरूले बताएका छन् भने अझै यहाँ झनै तनावपूर्ण अवस्था पनि देखिन्छ। यहाँ सुरक्षा कर्मीहरूको पनि लगभग बाक्लो बाक्लो व्यवस्था देखिएको छ। यहाँ सुकुम्बासी बस्तीहरूका लागि भनेर थुप्रै अभियन्ताहरूले पनि सुकुम्बासी बस्तीहरूको आवाज बनेर यहाँ लड्दै हुनुहुन्छ भने सुकुम्बासी बस्तीहरूका धेरै सामग्रीहरू गाडीमा राखेर लैजाने क्रम पनि भइरहेको छ। अझै हामी थप जानकारी यहाँको विषयमा दिने प्रयास गर्नेछौँ। तपाईँ आज यो शुक्रबारको दिन सरकारले सुकुम्बासी बस्तीहरूका केही सामग्रीहरू बाहिर निकालिसकेको छ र धेरै सामानहरू हामीले गाडीमा पनि उकालिरहेको हामीले देखेका छौँ। तपाईँहरूले जुन यो सुकुम्बासी बस्तीहरूलाई साथ दिँदै हुनुहुन्छ, सरकारको कदम यहाँहरूलाई कस्तो लाग्यो?
सरकारको कदम सरकार आफैले भनेको कुरामा विचलित भएको स्थिति छ। हामी त सरकारले राम्रो गर्छ भनेर सोचेका थियौँ। उहाँलाई उहाँको पहिलाकै प्रचार प्रसारमा पनि त्यस्तै भएको हुनाले सुकुम्बासीहरूले पनि भोट दिएर नै उहाँहरूले त्यो दुईटै पाएको हो होइन। अब आफ्नै बाचाबाट बाहिर जानुभएछ उहाँहरू, त्यही बाचा सम्झाउनुको लागि हामी यहाँ फेरि आएको हो।
तर नेपाल सरकारले पनि त उहाँहरूलाई केही व्यवस्था गरेर नै यहाँबाट निकाल्दै होला नि त।
त्यो अहिलेको व्यवस्था कस्तो छ भने तपाईँको घरमा मुसा आयो भने मुसालाई चाहिँ ल यहाँ चक्लेट छ चक्लेट खाऊ, अनि यो मासु छ मासु खाऊ भनेर थुन्ने काम हो क्या त्यो। त्यसमा त अहिले आज यो शताब्दीको मान्छेहरू कोही त्यो मुसाको खोरमा जान्छ? जाँदैन नि, त्यो मुसाको खोर हो।
तर यो जनताको लागि बनेको सरकार भन्दै गर्दा अब सरकार बनेको केही दिनमै सुकुम्बासी बस्तीहरूलाई पनि अलिकति तनावपूर्ण सिर्जना भएको हामीले कता कता देखेका छौँ। तपाईँहरूले अब कस्तो तरिकाले अगाडि बढ्नुहुन्छ, कति समय साथ दिनुहुन्छ, के गर्नुहुन्छ?
होइन, हामीले त्यो यो जुन रासोपा सरकार छ, रासोपा सरकारले जुन कुरा 100 दिनमा हामी यो गर्छौँ भनेको छ, त्यही मात्र गरे हुन्थ्यो नि त। यो त त्यो बाचाबाट बाहिर आयो कि उहाँहरू, त्यही बाचा सम्झाउनलाई हामी यहाँ बसेको मात्रै हो।
यहाँ हामीहरूले सुकुम्बासी बस्तीहरूलाई साथ दिँदै गरेका अभियन्ताहरूलाई पनि देख्न सक्छौँ भने यहाँ धेरै सुकुम्बासीहरूको अनुहार मलिन देखिएको छ, एकदमै दुःख लाग्दो पीडादायी देखिएको छ भने बस्ती हटाउन भन्दै प्रहरीले बिहिबार राति माइकिङ गरेको थियो र बालेन सरकारले शनिबारभित्र बस्ती हटाउन उर्दी जारी दिएको छ। यदि शनिबारसम्म बस्ती नहटाउने हो भने डोजर लगाएर बस्ती हटाउने चेतावनी पनि प्रहरीले दिएको छ, जसबाट सुकुम्बासीहरूमा चिन्ता त देखिएको छ नै, त्योभन्दा बढी आक्रोश देखिएको छ। उनीहरूले अर्को कुनै व्यवस्था नगरी हटाउन खोजे आफूहरूले सशक्त प्रतिवाद गर्ने चेतावनी पनि सुकुम्बासीहरूले दिएका छन्। हामीसँग फेरि पनि सुकुम्बासी बस्तीबाट एकजना महिला सम्पर्कमा हुनुहुन्छ। यति बेला उहाँको अवस्था के छ, उहाँ कहाँ हुनुहुन्छ, अब सरकारलाई के भन्न चाहनुहुन्छ, हामी उहाँबाट नै सुन्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम उर्मिला नगरकोटी।
हजुर, आज शुक्रबार सरकारले तपाईँहरूका सामानहरू गाडीमा हाल्दै छ, बाहिर लग्दैछ, तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब उहाँलाई त हामीले के भन्नु र, उहाँलाई नमस्कार गर्छौँ होइन। हामीले बालबच्चा छन्, हामी छौँ, हामीलाई बिचल्ली नपारिदिनुहोस् होइन। उहाँ आउने, उहाँ नआए पनि उहाँलाई चाहिँ हामी यहाँबाट किन धन्यवाद गर्छौँ भने अझै पनि उहाँको आशा छ कि हामीलाई यहाँ आएर चाहिँ छानबिन गरेर चाहिँ हामीलाई केही सुविस्ता दिनुहुन्छ कि भन्ने कुरा अझै उहाँको आशामा छु हामी।
तर सरकारले त अब शनिबार र आइतबार डोजर पनि लगाउँदैछन् यहाँ।
शनिबारको आइतबारको डोजर लाउँछु भन्नुभएको छ, तर 24 घन्टा बाँकी नै छ। हामी यो 24 घन्टाभित्र अझै पनि आशामा, उहाँकै आशामा बसिराखेको छौँ।
तपाईँको सामान कहाँ राख्नुभएको छ अहिले?
मेरो सामान त मैले केही गरेको छैन। अहिले साथीहरूको सामान चाहिँ देख्नु भएको छ, यहाँतिर सबै राख्नु भएको छ गाडीमा है। अनि हाम्रो सामान चाहिँ हटाउन सकेको छैन, लाने ठाउँ कहीँ पनि छैन।
लाने ठाउँ त छ नि तपाईँहरूको लागि त, तारकेश्वर स्थित त्यहाँ भवन पनि त निर्माण सम्पन्न भइसकेको छ, अब त्यहाँ त त्यतातिर जानुहुन्छ होला नि त।
अब उहाँ अगाडि आउनु पर्यो होइन। उहाँ त हामी नै त्यहाँ गएपछि त हामीलाई त्यहाँ त जान दिन होला, लखर्छ होला। उहाँ आएर आउनु भएर अगाडि ल फलाना ठाउँमा भनेर उहाँले राजी खुसी साथ लानुहुन्छ भने हामी जान तयार छौँ।
यो भन्दै गर्दाखेरि सरकारले देखिन्छ तपाईँहरूको अलिकति बसोबासको व्यवस्था नगरिकन तपाईँहरूले यो बस्तीबाट अलिकति अव्यवस्थित गराउँदै हो।
हजुर हजुर, व्यवस्था गरेर चाहिँ सरकारले बोलेर राम्रोसँग जानुभएको भए हामी पनि उहाँलाई फेरि फेरि हामी पटक पटक उहाँलाई होइन आउँछ नि त, चुनाव भनेको एकचोटि मात्र होइन नि, फेरि आउँछ नि यो चुनाव त। त्यसरी त्यतिखेर उहाँलाई जनता त चाहिन्छ, त्यसैले हामीलाई चाहिँ व्यवस्थै गरेर जानुहोस् के, हामी त्यसमा खुसी छौँ।
यदि सरकारसँग तपाईँहरू अहिले पनि एकदमै आशावादी हुनुहुन्छ, तर यदि कारणवश नभनौँ तर तयारीमा छ सरकार डोजर लगाउने, लगाइहाल्यो भने तपाईँहरूले त्यति बेला के गर्नुहुन्छ?
हामी त के गर्न सक्छौँ र, अब उहाँको ठाउँमा बसिरहेको छु। एक्कासी उहाँले डोजर लगाउन चाह्यो भने अब मर्ने ठाउँमा त मर्न त सकिन्न, बालबच्चा छन् भोलिको दिनमा होइन। हामी रुवावासी गर्नु बाहेक, खोलाको छेउमा बस्नु बाहेक हाम्रो
अनि रोएर तपाईँको आवश्यकता पुरा हुन्छ त?
हजुर हुँदैन नि। अब के गर्नु,
अनि जानु पर्यो नि सरकारसँग, अलिकति लड्नु पर्यो, तपाईँहरूले आफ्ना मागहरू राख्नु पर्यो। तर तपाईँहरूले यो भन्दै गर्दा कति भयो यहाँ बस्दै आएको तपाईँ?
हामी 19 वर्ष भयो,
19 वर्षसम्म त अलिकति सरकारलाई पनि मलाई के व्यवस्था गरिदिनु पर्यो भनेर जानुपर्छ नि, कि जानु भएन?
हामी पटक पटक गइराखेका छौँ। हामीले ज्ञापन पत्र बुझाएको पनि छौँ, तर हाम्रो यो सुकुम्बासीबाट उहाँले केही पनि बुझिलिनु भएन।
त्यसो भए जो सरकार आए पनि सुकुम्बासी बस्तीहरूको मागलाई मुद्दालाई वास्ता नै गरेन है
हजुर हजुर, त्यसमा चाहिँ भन्नुभयो तपाईँले, यसमा चाहिँ हेर्नु भएन उहाँहरूले, कुनै पनि सरकारले हेर्नु भएन।
कुनै पनि सरकारले। तपाईँहरू आज अहिले यति बेला ठ्याक्कै आफ्नो घरबाट अलिकति बाहिर हुनुहुन्छ, के छ अवस्था यहाँ?
बाहिर अवस्था बेहाल छ नि। हामी बिहानदेखि खानासाना केही नपकाइकन डोजर आउला कि भन्ने डरले बाहिर बसेको छौँ होइन। यसैको डरबाट छ हामीलाई। अहिलेसम्म कोही नआएको भएर हामीलाई एकदम उहाँप्रति एकदम बालेन सरसँग र रवि लामिछाने सरसँग एकदम आशा राखेको छु कि होइन। भोलिको
आशा राख्दा राख्दै तपाईँहरूको कतिपय साथीहरूको त सामानै लगिसक्नु भयो नि।
सामान त लग्यो नि, अब अलिअलि त भएको त ओछ्यान त जोगाउनु पऱ्यो। हामी फेरि फेरि यो जोड्न त हामीलाई गाह्रो छ। बिहानदेखि बेलुकासम्म एउटा मजदुरी काम गरेर 700 रुपियाँ बेसीमा ज्याला हामीले पाउँदैन भने त्यो सामान हामीले जोड्न सकिन्न नि।
त्यसरी पनि फेरि उहाँहरूले सरहरूले हामीले राम्रो ठाउँमा राखिदिन्छौँ, अहिले नभड्काउने भन्नेको आशा राखेर चाहिँ हामी सामान चाहिँ सारेछौँ, ठाउँ चाहिँ छोडेको छैन।
के छ तपाईँको सामानहरू प्याक गर्नुभयो या गर्दै हुनुहुन्छ?
छैन, साथीहरू सानो सानो बालबच्चा भएको चाहिँ एक दुईजना गाडीमा जानुभएको छ, अरू सबै छ यहीँ छ।
खाना त खानुभयो नि?
बिहानदेखि अब खायो भनौँ कि नखायो भनौँ, हामी रातो पिरो त्यतिकै छौँ होइन।
भनेपछि एकदमै तपाईँहरू टेन्सनमा हुनुहुन्छ।
टेन्सनमा छ, टेन्सनमा छ, टेन्सनमा छ, एकदम टेन्सनमा छ।
तर सरकारसँग अझै पनि आशावादी नै हुनुहुन्छ?
आशा नै छु, उहाँसँग आशा छु।
तपाईँहरूले आशा गर्दा गर्दा आज शुक्रबार भइहाल्यो, झनै आधी दिन ढल्किहाल्यो, भनेपछि भोलि शनिबार आइतबार त अब डोजर चलाइहाल्छ नि सरकारले।
उहाँले हामीले दुखी यतिको बोल्दाखेरि उहाँले चाहिँ हेरिराख्नु भएको होला सायद। उहाँ पनि त एउटा आमाको छोरा हुनुहुन्छ, उहाँ सरकारजी पनि, उहाँ नमस्कार गर्छौँ हामी, रोक्नुहुन्छ होला भन्ने आशामा छु है।
सुकुम्बासी बस्तीहरूले र उहाँहरूका अनुसार सरकारबाट अझै पनि आफूहरू आशावादी रहेको र सरकारले पक्कै पनि आफूहरूलाई केही व्यवस्था गर्छ भन्ने आशा बोकेको बताएका छन्। भने प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदादेखि नै सुकुम्बासी बस्ती हटाउन खोजेका थिए, तर त्यति बेला सरकारको असहयोगका कारण उनी त्यो कामबाट असफल भए। अहिले बालेन्द्र शाह देशको प्रधानमन्त्री छन्। उनले अहिले सरकारको सारा शक्तिको प्रयोग गरेर बस्ती हटाउन खोज्दैछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।